अनि यति काम गर्दा तपाईँ अहिले सुरुवात गर्नुभयो, अनि म्यानेजमेन्ट सम्हाल्नु भएको छ, यसलाई अग्रगतिमा लैजानुहुन्छ, थकाइ लाग्दैन?
समग्रमा कस्तो छ भने यो एउटा त आहारले नै मलाई औषधिको काम गरिरहेको छ। मैले बिहानको दिनचर्या, फिजिकल एक्टिभिटीलाई अब कम्तीमा पनि 1-1.5 घन्टा आफ्नो शरीरको संरचनालाई बिग्रिन नदिनलाई पनि मैले प्रयास गरेको हुन्छु। गलत सोचै मनमा आएको छैन भने अलरेडी मनलाई खुराकी ह्याप्पी हर्मोनहरू निक्लिरहेको छ। मैले त्यो कसैको निर्देशनमा काम गरिरहेको छु भन्ने सोचाइ मनमै आउँदैन। यो मेरो आफ्नो जिम्मेवारी भन्ने र टिमवर्कमा जसरी हाम्रो सफाइमा काम गर्ने बहिनीहरूले, किचनमा काम गर्ने टिमले, सफाइमा गर्ने, थेरापी गर्ने, त्यसपछि गएर गाई गोठ हेर्ने, मौरी पालन हेर्ने, त्योबाट चिकित्सक डक्टरहरूको जुन किसिमको एउटा टिम वर्कले हामी काम गरेका छौँ नि, त्यसले हरेक पल यसले इनर्जी दिइरहेको हुन्छ, ऊर्जा दिइरहेको हुन्छ।
आउँदैन। ऊर्जा दिइरहेको
किन भन्दा एक परिवारमा द्वन्द्व सिर्जना हुँदा पो त्यहाँनिर समस्या सिर्जना हो।
तनाव हो।
हामी सबै मिलेर यसलाई हामीले जागिर होइन, यो हाम्रो दायित्व सम्झेर काम गरेका छौँ भने एउटा छातामा तपाईँको मुली हामीले यो अर्गनाइजेसनलाई छाता मानेका छौँ, हामी त्यसको डाँडा भाटा हौँ। सबैले आफआफ्नो रोल्सलाई भूमिकालाई भएकोले खुसी छ र हरेक पलमा सफलता छ र हामीले गरेको कामप्रति सबैको चाहिने एक हिसाबको आत्मीय सहयोग जुन छ त्यसले गर्दा थकाइ भन्ने कुरो त 50 वर्षभित्रै थाकेर त मान्छेले जापानमा 93 इयर्सको मान्छेले साइकलमा गएर आफ्नो ड्युटी गरेको छ नि त।
सबैको भूमिका राम्रो निर्वाह भएकोले पनि एउटा खुसी ऊर्जा गरेको छ।
थाक्ने दिन त्यतिखेर आउला जब म 90तिर पुगौँला। अझै त मेरो 40 वर्ष त थाक्ने बेलै पनि छैन।
यो तपाईँका परिवारै भनौँ, पुरै स्टाफले काम गर्दाखेरि त्यसले तपाईँलाई ऊर्जा दिइरहेको छ होइन, त्यो फिल गराइरहेको छ, त्यसले चाहिँ इनर्जाइजर गरिरहेको छ।
एकदम गइरहेको।
बिरामीहरू जुन आएर यहाँ निको भएर जानुहुन्छ नि, उहाँहरूलाई देखेर तपाईँलाई कस्तो फिल हुन्छ, के महसुस गर्नुहुन्छ?
अब यो अत्यन्त महत्त्वपूर्ण कुरा छ। मान्छे वर्षौँ घरमा निन्द्रा नलाएर छटपट्टि भएर बाँच्ने इच्छै नभएर मर्न नसक्ने कन्डिसन,
हो, बाँच्न न मर्न।
बाँच्न नमर्न भन्छ नि, रोगको वेदनाले बाँच्न मनै छैन, जटिल र जीर्ण भएको मान्छे बल्ल बाँच्न खोज्छ क्या। त्यस्तो अवस्थामा मान्छे तपाईँको अर्धचेतन अवस्थामा आएको बिरामी पनि हुन्छ, जसलाई मैले गेटमै भेट्छु नि, मैले उहाँहरूलाई भनिदिन्छु बाँच्ने ठाउँ पत्ता लाग्यो, निर्धक्क सुत्नुहोस्।
हो, हुन्छ।
किन भन्दा सबैभन्दा ठुलो औषधि भनेको त निन्द्रा हो।
हो, निद्रा।
वर्षौँ नसुतेको मान्छे त्यति ओडले सुतिरहेको हुन्छ क्या। सर म त पहिलो दिन भन्नुहोस् न, तपाईँ कहीँ जाँदा पनि निन्द्रा लाग्दैन नि, बिस्तारा मिल्दैन, नयाँ ठाउँ, तर पनि ऊ त्यो एउटा मोटिभेसनले
नयाँ ठाउँ, नयाँ ठाउँ, नयाँ ठाउँ भन्छ। हो। उसलाई शान्ति फिल गराएको।
म यहाँ बाँच्छु, त्यो जुन उसको पोजिटिभ भाइब्स गेटबाट स्टार्टिङ हुन्छ, body has itself healing power भन्छ क्या।
यस।
त्यो हिलिङ पावर उसको गेटभित्र छिर्ने बित्तिकै पाउँछ। त्यसपछि उसले डक्टरको त्यस्तै काउन्सिलिङ पायो, खानामा त्यस्तै हाम्रो चाहिँ नि आफ्नो अर्ग्यानिक फार्मका कुरा पायो, काउसेडको आफ्नै गाई फार्मको दुध पायो, आफ्नै मौरीको मह र कागती पानी पायो, होइन, जमराको जुस पायो, दुर्बोको जुस पायो।
हो। यस, यस, यस। सबै कुरा प्राकृतिक, सबै कुरा प्राकृतिक छ।
त्यो पाइसकेपछि र त्यस्तो अवस्थाको बिरामी जो चाहिँ नि बैशाखीमा आएको छ, जुन मान्छे व्हिल चेयरमा आएको छ, जसलाई डाइपरमा आएको छ, यता पिसाबको थैलो झुन्ड्याएर आएको छ, त्यो मान्छेको सबै चिज हटाएर पठाउन पाउँदा त्योभन्दा ठुलो प्राप्ति यो संसारमा के होला र?
थैलो झुन्ड्याएर आएको छ, हो। है, खुसी हुन्छ।
त्यो भएर उमङ्ग छ, त्यही उमङ्गले नै विकास
ल्याइरहेको छ।
ल्याइरहेको छ।